नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। हामी वार्षिक राशिफलमा जोडिरहेका छौँ। यसरी नै हामीले 2079 साल मेषदेखि सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि के कस्तो प्रभावहरू लिएर आइरहेको छ, के कुरामा विचार पुर्याउने, के कुरामा सतर्क रहने, यो भिडियो भने लिएर आइसकेका छौँ। यदि यो राशिमध्ये तपाईँको पनि कुनै राशि हो भने हाम्रो च्यानलमा गएर हेर्न र बुझ्न सक्नुहुनेछ। र यदि हामीले हालेका भिडियोहरू तपाईलाई मन परिरहेका छन्, सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला। र सर्वप्रथम तपाईहरूलाई 2079 सालको हृदयदेखि नै धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईले चाहेका चिजहरू, खोजेका चिजहरू तपाईहरूलाई प्राप्त हुँदै जाउन् र भगवान साम्ब सदाशिवको आशीर्वाद तपाईहरूको लागि मिल्दै जाओस्। यसरी नै आज भने कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि 2079 साल के कस्तो रहन्छ, के कुरामा विचार पुर्याउने, के कुरामा ख्याल गर्ने, के कुरामा सतर्क रहने, यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र सर्वप्रथम चर्चा गरौँ ग्रह गोचरको। ग्रह गोचरको चर्चा गर्ने हो भने कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि बृहस्पति सप्तम स्थानमा रहनुहुनेछ र वर्षभरि नै बृहस्पति सप्तम स्थानमा रहनुहुनेछ। यसरी नै शनिको अवस्था भने माघको 27 गतेसम्म तपाईको पञ्चम स्थानमा रहनेछ र यसरी नै माघको 27 गतेबाट भने तपाईको छैटौँ स्थानमा शनिको प्रभावलाई देख्न सकिन्छ। राहुको प्रभाव तपाईको अष्टम स्थानमा रहनेछ भने केतुको प्रभाव तपाईको द्वितीय स्थानमा रहनेछ। र यिनै चारवटा ग्रहलाई ग्रह गोचर मानेर तपाईको 2079 साल के कस्तो छ यही विषयमा चर्चा गर्नेछौँ। र सर्वप्रथम चर्चा गरौँ व्यक्तित्वको। व्यक्तित्वको चर्चा गर्ने हो भने कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि बृहस्पतिको पूर्ण दृष्टि तपाईको राशिमा नै परिरहेको छ। तपाईँ घमण्डी हुनुहुन्न थियो, तपाईँ जिद्दी हुनुहुन्न थियो, तपाईँ जति पनि सहनशील हुनुहुन्थ्यो नि त्यो केही हदसम्म कम हुन सक्छ है। तपाईमा जिद्दीपनहरू बढ्न सक्छन्, तपाईमा थोरै घमण्डीपनहरू बढ्न सक्छन्, तपाईको सहनशीलले थोरै हद पार गर्दै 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 जान सक्छ र जति पहिले थियो त्यो अवस्था नभइदिन पनि सक्छ। यी हुन्। तर तपाईँ जति पनि अहिलेको जस्तो 78 सालमा मेच्योर्ड देखिन सक्नु भएको थिएन, तपाईले अरूलाई आफूप्रति कुनै पनि त्यस्तो एउटा अट्र्याक्टिभ काम गरिराख्न सक्नुभएको थिएन, अथवा तपाईले यस्तो राम्रो मान सम्मान पाउने ठाउँमा पनि मान सम्मान पाउन सकिराख्नु भएको थिएन, तपाईलाई कसैले इज्जत मजाले गर्न सकिराखेका थिएनन् भने त्यो सबै परिवर्तन हुनेछ। तपाईलाई 79 सालमा इज्जत, मान, प्रतिष्ठा सम्पूर्ण चिजहरू बढेर जान सक्नेछन्। चाहे तपाईको एजुकेसनलाई लिएर होस्, चाहे तपाईको राजनीतिक क्षेत्रलाई लिएर होस्, चाहे तपाईको करियरमा होस्। त्यो कारणले गर्दा पनि तपाईले घमण्डपनलाई त्याग्नु र तपाईले अलिकति कम्प्रोमाइज गरेर अगाडि बढ्नुभयो भने 79 साल व्यक्तित्वको लागि साह्रै धेरै राम्रो छ, साह्रै उत्कृष्ट खालको समय छ। र घमण्डपनलाई त्याग्न सक्नुभयो भने तपाईको 79 साल व्यक्तित्वको प्रभाव मान सम्मानको हिसाबले धेरै उत्कृष्ट बन्न सक्छ। त्यो कारणले गर्दा पनि तपाईको लागि मान सम्मानको हिसाबले 2079 साल राम्रो छ। अध्ययन क्षेत्रको कुरा गर्ने हो विद्यार्थीको लागि भने तपाईको जुन पढाइ स्थानको मालिक शनि हो, यदि तपाईँ टेक्निकल लाइन पढिराख्नु भएको छ, प्र्याक्टिकलको क्षेत्रमा लागिराख्नु भएको छ, कुनै पनि रिसर्च सम्बन्धी कामहरू गरिराख्नु भएको छ, तपाईँ वैज्ञानिक बन्ने हिसाबले अगाडि बढिराख्नु भएको छ, अथवा चाहिँ तपाईँ कुनै पनि सरकारी जागिरको लागि ठेक्कापट्टाको लागि को विषयमा पढ्ने गरिराख्नु भएको छ भने तपाईँको पढाइ राम्रो छ। तर माघको 27 गतेसम्म मात्र, माघको 27 गतेबाट भने तपाईँको छैटौँ स्थानमा जाने शनिले गर्दा तपाईँको स्वास्थ्यमा समस्याहरू देखाइदिन सक्छ, स्वास्थ्यमा कुनै न कुनै प्रब्लमहरू देखाउन सक्छ, घरायसी प्रब्लमहरू सामान्यतया देखिन सक्छन् र यो प्रब्लमले गर्दा पढाइमा डिस्टर्ब बन्न सक्छ, पढाइमा समस्याहरू आउन सक्छन्। त्यो कारणले गर्दा यदि तपाईँ हायर एजुकेसनको लागि म विदेश पढ्न जान्छु भन्दै हुनुहुन्छ, होइन म अब 79 सालको लास्टतिर मात्रै भर्ना गर्छु भन्दै हुनुहुन्छ भने त्यो गल्ती नगर्नु होला। भर्ना चाहिँ 79 सालको सुरुवातमै गरिहाल्नुहोस्, पक्कै पनि तपाईँको लागि केही हदसम्म राम्रो बनिदिन सक्छ। र विद्यार्थीको लागि कुरा गर्ने हो र अध्ययन क्षेत्रको कुरा गर्ने हो भने मध्यम अवस्थाको छ कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि। त्यो कारणले गर्दा सतर्क भएर अगाडि बढ्नुहोस्, राम्रो छ। आर्थिक पक्षको हिसाबको कुरा गर्ने हो भने तपाईँको चन्द्रमा, तपाईँको शुक्रलाई हिसाब गर्दै जाने र तपाईँको राहुको दृष्टिकोण, शनिको दृष्टिकोणको हिसाबको कुरा गर्ने हो भने पनि माघको 27 गतेसम्मको समय आर्थिक दृष्टिकोणले राम्रो नै मान्न सकिन्छ। कतै न कतै तपाईँको फँसिरहेका पैसाहरू इन्कम आइदिइरहन सक्छन्, इन्कमहरू राम्रो नै वृद्धि बनेर जान सक्छ। तर बृहस्पति सप्तम स्थानमा बस्ने कारणले गर्दा पार्टनरसिपमा कुनै कामहरू सुरु गर्न सक्ने, कुनै व्यापार व्यवसायहरू तपाईँले सुरु गर्न सक्ने खालका योगहरू पनि देखिन्छन्, त्यसले पनि तपाईँको इन्कममा वृद्धि बनाइदिन सक्छ। र खर्च तपाईँको स्वास्थ्यलाई लिएर केही खर्च भइदिन सक्छ, स्वास्थ्यमा विचार पुर्याउनु होला, त्यो पनि माघको 27 गतेबाट। र स्वास्थ्यमा विचार पुर्याउन सक्नुभयो भने त अरू त्यस्तो धेरै ठुला खर्चहरू केही पनि छैन, अरू सबै तपाईँको लागि आर्थिक दृष्टिकोणले 2079 साल राम्रो नै छ भन्न सकिन्छ। अब करियर र व्यापार व्यवसायको कुरा गर्ने हो भने व्यापार व्यवसाय नयाँ सुरु गर्न सक्ने सम्भावनाहरू छन्, नयाँ काममा हात हाल्न सक्ने सम्भावना छन्। तपाईँ कृषिजन्य क्षेत्रमा हात हाल्न सक्नुहुन्छ, तपाईँ कुनै पनि कपडाको उद्योगतिर हात हाल्न सक्नुहुन्छ, कुनै पनि औषधि व्यापारहरूतिर हात हाल्न सक्नुहुन्छ, कुनै पनि खाद्यान्नको व्यापारतिर हात हाल्न सक्नुहुन्छ, कुनै पनि पूजा पसलहरू गर्न सक्नुहुन्छ, पुरानो सामानको व्यापार व्यवसायहरू गर्न सक्नुहुन्छ र यी व्यापार व्यवसायले तपाईँलाई राम्रो बनाउँछ। तपाईँ स्कुल कलेजहरू खोल्ने विचार गरिराख्नु भएको छ, आइएनजिओ एनजिओतिर लाग्ने विचार गरिराख्नु भएको छ, इम्पोर्ट एक्सपोर्टको व्यापार गर्ने विचार गरिराख्नु भएको छ भने यो क्षेत्र पनि राम्रो हुनसक्छ। अझ यही क्षेत्रमा तपाईँ जागिर अप्लाई गर्ने कोसिस गरिराख्नु भएको छ भने यो पनि राम्रो छ है। म चाहिँ साइकोलोजीको केही काम गर्छु भन्नुहुन्छ भने त्यो तपाईँको लागि राम्रो भइदिन सक्छ। र त म बोल्ने कामहरू गर्छु, म मार्केटिङहरू गर्छु, म ठुलो कम्पनी कृषिको खोल्छु भन्नुहुन्छ भने त्यो पनि तपाईँको लागि उत्कृष्ट छ र यो क्षेत्रमा लागेर मजाले अगाडि बढ्न सक्नुहुन्छ। र 79 सालमा करियरको हिसाबले तपाईँले कुनै न कुनै राम्रो काम गर्ने खालको समय बनिरहेको छ। समयको सदुपयोग गर्नु जरुरी छ। यदि समयको सदुपयोग गर्न सक्नुभयो भने ग्यारेन्टीका साथ भन्छु, करियरको हिसाब 78 सालभन्दा 79 साल तपाईँको लागि उत्कृष्ट र राम्रो बनाइदिन सक्नेछ। दाम्पत्य जीवनको कुरा गर्ने हो भने बृहस्पति बसेको ठाउँ बृहस्पतिले हानि गराउने काम गर्छ। त्यो कारणले गर्दा पनि दाम्पत्य जीवनमा ठाकठाक ठुकठुक परिराख्ने सम्भावनाहरू छन्। प्रेमलाई विवाहमा परिणत गर्न केही गाह्रो अप्ठ्यारो पर्न सक्ने सम्भावनाहरूलाई पनि बढाइदिन सक्छ र श्रीमान श्रीमतीबीच मत मतान्तरहरू धेरै मात्रामा भइदिन सक्छन्। श्रीमानको अथवा श्रीमतीको घमण्डपन अत्याधिक बढ्ने र तपाईँको पनि घमण्डपन बढ्ने कारणले गर्दा त्यहाँ ठुला ठुला डिस्कसहरू परिराख्न सक्छन्। तर यो कुरामा कम्प्रोमाइज गर्नुहोला, घमण्डपनलाई कम गर्ने कोसिस, किनकि कन्या लग्न कन्या राशि भनेकै यस्तो राशि हो, यस्तो लग्न हो कि जसले कम्प्रोमाइज गर्न सक्दा, म्यानेजमेन्ट मिलाउन सक्दाखेरि मजाले मिलाउन सक्ने सम्भावनाहरू बढी मात्रामा हुन्छ। त्यो कारणले गर्दा तपाईँले त्यो चिजलाई मान्नु, त्यो चिजलाई लिनु, त्यो चिजलाई सुन्नु जरुरी छ। अन्यथा तपाईँ आफै धेरै घमण्डीपनमा बढ्न थाल्नुभयो भने दाम्पत्य जीवन बिग्रिने हिसाब बढी मात्रामा छ। यो कुरालाई विचार पुर्याउनु होला, यो कुरालाई सतर्कता अपनाउनु होला। अरू हिसाबमा कुरा गर्ने हो भने दाम्पत्य जीवन 79 साल मध्यम अवस्थाको छ। स्वास्थ्यको हिसाबको कुरा गर्ने हो भने स्वास्थ्यमा कुनै न कुनै गडबडी, कुनै न कुनै समस्याहरू छन्। तपाईँलाई एउटा सिक्स सेन्सले काम गर्ने, एउटा ठुलो नेगेटिभ ऊर्जा अथवा पोजिटिभ ऊर्जाहरू तपाईँको शरीरमा आउन सक्ने सम्भावनाहरू पनि बनाइदिन सक्छ। यसरी नै माघको 27 गतेसम्म चाहिँ तपाईँलाई पेटको समस्याहरू भइदिन सको, तपाईँलाई कुनै पनि पथेरियाका समस्याहरू भइदिन सके, हातहरू दुख्ने ओर्ने समस्याहरू हुन सको र कुनै न कुनै चोटपटकहरू लागिराख्ने सम्भावना छ। तर माघको 27 गतेबाट त्यो चोटपटकले चाहिँ ठुलो रूप लिन सक्ने, त्यो रोगले चाहिँ ठुलो रूप लिन सक्ने, अपरेसनै गर्नुपर्ने स्थितिहरू हुन सक्ने, हस्पिटलै भर्ना गर्नुपर्ने स्थिति हुन सक्ने, आफूले खपिनै नसक्ने गरी पीडा हुन सक्ने सम्भावनाहरू बढ्ने कारणले गर्दा त्यहाँ समस्या हुन सक्छ। र स्वास्थ्यमा पनि विचार पुर्याउनु साह्रै धेरै जरुरी छ, साह्रै धेरै ख्याल गर्नुपर्ने जरुरी छ। 2079 सालमा सतर्क हुनुपर्ने कुरा भनेको यो पहिलो नम्बर त स्वास्थ्य हो। स्वास्थ्यलाई राम्रो बनाउन चाहनुहुन्छ भने शनिको जप पूजापाठ अर्चना गर्न नबिर्सिदिनु होला। शनिबारको दिन माछा मासुहरू नखानुहोला। शनिबारको दिन पिपलमा जल चढाउने गर्नुहोला र यसरी नै ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई जप गर्दै अगाडि बढ्न सक्नुभयो भने तपाईँको राम्रो हुन्छ। र अर्को विचार पुर्याउनु पर्ने दाम्पत्य जीवन हो। दाम्पत्य जीवनलाई सतर्कता अपनाउनुहोस्, घमण्डपनलाई कम गर्नुहोस्, पक्कै पनि तपाईँको 79 साल दाम्पत्य जीवन राम्रो जानेछ। र तपाईँको लागि साउन महिना राम्रो हुनसक्छ, यसरी नै मङ्सिर महिना राम्रो हुनसक्छ र यसरी नै वैशाख महिना आर्थिक दृष्टिकोणले राम्रो बन्दिन सक्नेछन्। र तपाईँको लागि क्रिम कलर अथवा सेतो कलर राम्रो हुन सक्छ भने 6 अङ्क तपाईँको लागि उत्कृष्ट र राम्रो रूपमा देख्न सकिन्छ। र 2079 सालको भिडियो यदि तपाईँलाई मन परिरहेको छ यो राशिफल भने हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिदिनु होला। यसरी नै अरू राशिको राशिफल लिएर उपस्थित हुने नै छु। बिदा चाहन्छु, हवस् त नमस्ते।